भानुभक्तका सन्तति, महर्षि वेदव्यासका सन्तति, वाल्मीकिका सन्तति, अनि पहिला पत्रकार थिए मनु, जसले धर्मका 10वटा लक्षण गरेथे, जसले कैलाशकूटमा सिंहासन राखेका थिए, मानसरोवरमा स्नान गर्थे, त्यहाँसम्म हाम्रो नेपालको भूभाग थियो र तिनी पहिला पत्रकार। हामी मनुकै सन्तान भएको हुनाले हामीहरूलाई मानव भनिन्छ। धर्मका जसले 10वटा लक्षणहरू पत्रकार भएको हैसियतले प्रस्तुत गरे। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यभो क्रोध दशकम धर्म लक्षणम। वास्तवमा यी 10वटा धर्म लक्षणहरूले विश्वका मानव जातिलाई नि समेट्ने खालका मनुका पिता, मानवका पिता मनु, स्वयम्भू मनुले यसरी यो व्याख्या गरेको धर्मको लक्षण हो। त यी धर्मका लक्षणहरूलाई जीवन्त राख्नको लागि वसुधैव कुटुम्बकम भन्ने उदात्त भावना र विचार विश्व हिन्दु महासङ्घले लिएर 2037 सालमा वीरगञ्जको पिपरा मठबाट शुभारम्भ गरेको यो विश्व हिन्दु महासङ्घ 46वटा देशमा पुगेको थियो सज्जन। आज ती 46वटा देशबाट लोप हुँदै हुँदै काठमाडौँको बाँसघारीमा सीमित रहेको, त्यहीँ पनि हराउने अवस्था भइसकेको छ। मात्र अहिले हामीहरू बोर्डमा सीमित छौँ सज्जन। भन्दा यो कुरो साह्रै हृदय विदीर्ण भएर आउँछ। आज विश्वका ओमकार परिवार, वैदिक, बौद्ध, जैन, सिख समग्रलाई समेटेर विश्वमा भएका समान उद्देश्य भएका अरू पनि संस्थाहरू आज सयौँ देशमा त्यस्ता संस्थाहरूले काम गरिरहेका छन्। तर विश्व हिन्दु महासङ्घ अब ती संस्थाहरूबाट एकदम शून्य अवस्थामा पुगेको अवस्था छ। हिजो हामीहरूले एकदम फलाउँदै फक्राउँदै विश्वमा यहाँसम्म कि युनेस्कोसम्म पनि पुगेर सदस्यता प्राप्त गरेको संस्थाको बारेमा आज हामीहरूले आदरणीय पत्रकार मित्रहरू समक्ष आएर अरण्य रोदन गर्नुपर्ने अवस्था आइसकेको छ सज्जन। त आदरणीय पत्रकार मित्रहरूलाई म के कुरा स्पष्ट निवेदन गर्न चाहन्छु भने, हामी धर्माचार्यहरू, म एउटा जगद्गुरु शङ्कराचार्य परम्पराको र जसले मलाई व्यासाचार्य पद दिए र जुन विश्व हिन्दु महासङ्घले वर्ल्ड रिलिजन मास्टर भन्ने पदवीद्वारा मलाई सम्मानित गरो, वैदिकहरूको सबभन्दा माथिल्लो गुरु भनेर, जसको प्रमाणपत्र मसँग विद्यमान छ। र मैले विभिन्न धर्माचार्यहरूसँग, शङ्कराचार्यहरूसँग, सिङ्गो सन्त समाजसँग, नेपालका समग्र प्राज्ञिक व्यक्तित्वहरूसँग, विशिष्ट सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सल्लाह सुझाव लिएर अनि मात्र मेरो उम्मेदवारी मैले प्रस्तुत गरेको थिएँ। तर उम्मेदवारी प्रस्तुत भइसकेपछि निर्वाचन समिति थियो, निर्वाचन समितिले आफ्ना प्रक्रियाहरू अगाडि बढाउँदै थियो। बढाउने सन्दर्भमा वास्तवमा त्यहाँ भयानक ठुलो उनीहरूमाथि दबाब सिर्जना भयो र त्यसलाई समय टालिँदै टालिँदै एकदम साँझमा पुग्यो र बिचबिचमा निर्वाचन समितिहरूलाई पनि अल्मल्याएर त्यो निर्वाचन क्षेत्रबाटै अन्यत्र गएको अवस्था पनि रह्यो। बेलुकी भइसकेपछि त्यहाँ उहाँहरूका तर्फबाट केही अपरिचित व्यक्तिहरू ल्याएर जीव ज्यानकै खतरा हुने गरी हुलहुज्जुत सुरु भयो। मलाई त यहाँसम्म कि एउटा कोठामा लगेर 3 घन्टासम्म बन्दी बनाइयो। त्यो बन्दी अवस्थामा सन्ध्याकाल पनि थियो। मैले त्यहीँभित्र निरन्तर आफ्नो नित्य ब्रह्म गायत्री जपिरहेँ सज्जन। बडा कठोर अवस्थाबाट जब कोठाबाट बाहिर आयौँ, बाहिर आइसकेपछि पनि शारीरिक हमला हुने स्थिति थियो, तर भगवानको कृपाले, पशुपतिनाथका कृपाले त्यो सम्भव भएन। र त्यस रात्रि म आफ्नो आश्रममा पनि नबसेर अन्यत्रै अरू साथीहरूले मलाई सुरक्षित तरिकाले लगेर आफ्नै निवासमा उहाँहरूले लुकाएर राख्नुपर्ने अवस्था आयो। वास्तवमा हामी आज सद्भावका कुरा गरिराखेका छौँ, वसुधैव कुटुम्बकमका कुरा गरिराखेका छौँ, अनि सर्वे भवन्तु सुखिनका कुरा गरिराखेका छौँ। तर आज विश्व हिन्दु महासङ्घमा यस किसिमको हमला, विश्व हिन्दु महासङ्घमा जे जस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हमला भइराखेको छ सज्जन, त्यसबारेमा म प्रकाश पार्न चाहन्न। अहिले हाम्रा प्राज्ञिक व्यक्तित्व डाक्टर शास्त्रदत्त पन्तजी एउटा पुरातत्वविद, इतिहासविद, एउटा लेखक, एउटा साहित्यकार, विशिष्ट व्यक्ति, उहाँले छर्लङ्ग पारिसक्नु भएको छ। तर हामीहरू एउटै कुरा चाहन्छौँ, हामीहरू कुनै किसिमको झाइ झगडा गर्न चाहँदैनौँ। उहाँहरूले हामीहरूलाई अब पछि पछि हिँड्न बाध्य गराइराख्नु भएको छ मुद्दा मामलाका लागि पनि।
वास्तवमा विश्व हिन्दू महासंघ के मुद्दा मामला गर्ने विभिन्न अदालतहरूमा जानका लागि यो स्थापना गरिएको हो। यहाँ एउटा प्रश्न उठिराखेको छ सज्जन। आज सिङ्गो सन्त समाज धर्माचार्यहरूलाई उपेक्षा गरेर धर्मका नाममा धको व्याख्या गर्न नसक्ने व्यक्तिले उम्मेदवारी दिँदाखेरि सिङ्गो प्राज्ञिक विद्वान आचार्यहरूको तर्फबाट, धर्मगुरुहरूका तर्फबाट मैले प्रतिनिधि स्वरूप रूपमा उम्मेदवारी दिएको हुँ। अर्को विश्व हिन्दू महासंघको इतिहासमै शुभारम्भ 2037 सालदेखि मेरो निरन्तरता कार्यक्षेत्र र मेरो एउटा उमेर, मेरो एउटा जीवन आजसम्मको मैले विश्व हिन्दू महासंघका देश विदेशमा भएका सभा सम्मेलनहरू, महासम्मेलनहरू, चाहे इन्डोनेसिया बालीको सम्मेलन होस्, साउथ अफ्रिकाको डर्बनमा जहाँ तात्कालीन महामहिम राष्ट्रपति नेल्सन मण्डेलाको उपस्थिति थियो मुख्य अतिथिका रूपमा, इन्डोनेसियाको बालीदेखि लिएर मलयाको क्वालालम्पुरमा भएको त्यति ठुलो महासभा र महासम्मेलन, त्यसपछि भारतमा भएका दुईटा महासभा महासम्मेलन, नेपालमा भएका तीनवटा महासभा महासम्मेलनदेखि लिएर देश विदेशमा भएका ती सभा सम्मेलनको म प्रमुख वक्ताका रूपमा उपस्थिति भएको व्यक्ति भएको कारणले गर्दा होला सबैले मलाई उम्मेदवारी दिनको लागि प्रेरणा प्रदान गर्नुभयो, उत्साहित भए चुनावका लागि। तर वास्तवमा आज लाजमर्दो अवस्था भइराखेको छ सज्जन, अल्मल्याउने काम भइराखेको छ, जालझेल गर्ने काम भइराखेको छ। मैले यहाँ झोलामा लिएर आएको छु सज्जन, हाम्रो सुरुको उपस्थितिलाई देखाएर अनि त्यसमा राति भएपछि एउटा छुट्टै पाना टाँसेर अनि त्यसरी जालझेलका आधारमा कार्यवाहक अध्यक्ष बनाउनमा मेरो पनि नाम छ, हामी सबैको नाम। सुरुकै उपस्थिति 25 गते जब हाम्रो महासभा महासम्मेलन सुरुको उपस्थितिलाई जोडेर अनि अर्को कागज छुट्टै भोलिपल्टसम्म टाँसेर यस तरिकाले कार्यवाहक अध्यक्ष भनेर यसरी जालझेल भएको कुरा हामीहरूले अहिले आएर अदालतमा कागजपत्र पेश भएका हेर्दाखेरि थाहा पायौँ। यसबाट हामी झस्किएका छौँ, ओहो धर्ममा पनि अधर्म हुँदो रहेछ। विश्वका हिन्दूहरूलाई वास्तवमा सही लाइनमा धर्म प्रचार गरेर सत्य बोल यानि धर्मम चर सत्यम वद भन्ने पाठ दिने विश्व हिन्दू महासंघ आज यसरी गिर्दो अवस्थामा आज जालझेलको चङ्गुलमा परिराखेको र धर्मका नाउँमा हिन्दूका नाममा हकको व्याख्या गर्न नसक्ने व्यक्तिहरूको कब्जामा परेको कुरा कति कारणले त्यो कब्जामा पर्यो भन्ने कुरा पूर्व वक्ता पन्तजीले प्रश्न पारिसक्नु भएको हुनाले आज हामी धेरै मर्माहत भएका छौँ। अब हामी विश्व हिन्दू महासंघलाई निकास दिन चाहन्छौँ। अब हामी विश्वमा विश्व हिन्दू महासंघको सयौँ सयौँ देशमा सङ्गठन विस्तार गर्न चाहन्छौँ। अब हाम्रो इच्छा र योजना भनेको नेपालभित्र भएका सबै धार्मिक सङ्घ संस्थाहरू जो समान उद्देश्य भएका छन् तिनीहरू सबैलाई गोलबद्ध गरेर एकजुट बनाएर हामी वास्तवमा नेपालभित्र पनि सङ्गठन विस्तार गर्दै नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्रका रूपमा यथावत कायम गर्न चाहन्छौँ। त्यसका लागि मेरो उम्मेदवारी हो। त सज्जन त्यति मात्र होइन, आज हामीहरूले नेपालमा 90वटा भन्दा बढी गुरुकुल खोल्यौँ, 40-50वटा हाम्रा कलेजहरूका लागि सहयोग पुर्यायौँ। आज दर्जनौँ दर्जन हाई स्कुलहरू पहाड पहाडमा हाम्रा सञ्चालित छन् र यसरी रचनात्मक काम गर्नका लागि पनि मैले विश्व हिन्दू महासंघमा उम्मेदवारी दिएको हुँ। आदरणीय महानुभावहरू, त यसरी हामीहरू विभिन्न किसिमका स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा वचनात्मक भन्दा पनि रचनात्मक कामहरू यो विश्व हिन्दू महासंघको माध्यमबाट हामी गर्न चाहन्छौँ, जसरी अन्त गरिआएका छौँ। त यसका लागि मेरो उत्साह यथावत छ, मेरो उम्मेदवारी यथावत छ। हामीहरू सम्मानित अदालतलाई ठुलो सम्मान गर्न चाहन्छौँ। सम्मानित अदालतबाट आएका फैसलाहरूलाई कानुनी राज्यमा बसेका हामी नेपाली नागरिकहरू ठुलो सम्मान गर्छौँ र मलाई विश्वास छ सम्मानित अदालतले पनि, न्यायमूर्तिहरूले पनि न्यायोचित हिसाब किताबले विश्व हिन्दू महासंघलाई निकास दिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ र ती न्यायालयहरू र हाम्रा नेपालका अदालतलाई पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ यो पत्रकार सम्मेलनहरूको माध्यमद्वारा। र यिनै वाणीहरूका साथमा म भेट मार्न चाहन्छु। अन्तमा आदरणीय पत्रकार मित्रहरू, हाम्रा यी भावनाहरू, सन्देशहरू तपाईँहरू राष्ट्रको एउटा प्रमुख अङ्ग अन्तर्गत पर्नुभएको हुनाले पुर्याइदिनु हुन समेत म सविनय अनुरोध गर्दछु। यहाँहरू आइदिनु भयो, यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद, धन्यवाद, स्वागतम, धन्यवाद।